पुनः स्वागत छ। अघिल्लो भिडियोमा हामीहरू प्रश्न नम्बर क देखि ज सम्मका क्वेसन्सहरू गरिसकेका छौँ। अब आज यो भिडियोमा झ देखि बाँकी रहेका क्वेसन्सहरूलाई गर्ने कोसिस गर्नेछौँ। ल सुरु गरौँ है त। प्रश्न नम्बर अब झमा छ, के भनेको छ हामीलाई 2x plus 3 को स्क्वायर, 2x plus 3 को स्क्वायर अपन के छ 4x square minus 9, 4x square minus 9 छ। अब यसलाई हामीले सल्भ गरौँ है त। अब यहाँ के छ, माथिको त सिधै छ, अब त्यसलाई केही फ्याक्टराइजेसन गर्नु पर्दैन त्यो। अनि तलकोलाई चाहिँ हामीले हेर्छौँ 2x plus 3 को होल स्क्वायरले हामीले केही गर्दैन तलकोलाई चाहिँ। अब यहाँ हेर त, यसमा कमन केही आउने छ त? यसमा कमन आउने केही पनि छैन। अब हामीले के गर्छौँ, यो पनि स्क्वायर नम्बर, यहाँ पनि स्क्वायर नम्बर, यो अलरेडी स्क्वायरमा छ भनेपछि 2x को होल स्क्वायर गर्छौँ है त। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलालाई माइनस 3 को स्क्वायर गर्छौँ है त। अब हामीले केमा लान्छौँ त फर्मुलामा 2x plus 3 को होल स्क्वायर अपन, अब यहाँ के हुन्छ 2x plus 3 2x minus 3। अब यो होल स्क्वायरलाई हामीलाई टुक्राएर गरे पनि हुन्छ, नभए यहाँ दुईवटा छ, यसमा एउटा छ, यति गरेर गर्दा पनि हुन्छ। हाम्रो रिक्वायर्ड एन्सर आयो, यतिनिर सकाइदिउँ। रिक्वायर्ड एन्सर हाम्रो 2x plus 3 माथिको एउटा आयो, यो त गइसक्यो, अब बाँकी रह्यो 2x minus 3, यति हाम्रो एन्सर भयो। भिडियो कस्तो लाग्छ, मन पर्यो भने लाइक पनि गर्नु, कुन भिडियो अब कुन टपिकमा भिडियो चाहिन्छ कमेन्ट पनि गर्दै जानु, अनि सब्सक्राइब गरेको छैन भने सब्सक्राइब पनि गर्नु। मेरो अब रेगुलर आउने भिडियोहरू सिधा सजिलै हेर्न सकिन्छ। अब हामी जान्छौँ कुनमा, यौँ नम्बरमा है। यौँ नम्बरले हामीलाई के भन्छ त, हेरौँ है त। X square plus 2x minus 15, x square plus 2x minus 15 upon x square minus 9x plus 20। हाम्रो क्वेसन छ x square plus 2x minus 15 र x square plus 9x plus 20। अब यसमा हेर्नु पर्यो, लास्टको टर्म माइनस भइसकेपछि मल्टिप्लिकेसन गर्दा 15 आउने, सब्ट्र्याक्ट गर्दा 2 आउने। अनि त्यसै गरेर यहाँ तलकोमा लास्टकोमा के छ, प्लस छ, मल्टिप्लिकेसन गर्दा 20 आउने, सब्ट्र्याक्ट गर्दाखेरि सरी एड गर्दाखेरि कति आउनु पर्यो 9। अगाडिको साइनले हामीलाई केही पनि प्रब्लम हुँदैन, पछाडिको साइन चाहिँ केयर गर्नुपर्छ है त। अब हामीले हेर्छौँ एक्स स्क्वायर, अब के गर्नु पर्यो, प्लसको साइन। अब यहाँ मल्टिप्लिकेसन गर्दा 15, सब्ट्र्याक्ट गर्दा 2 भनेको 5 3 जा 15, 5मा 3 घट्यो 2, एक्सको एक्स माइनस 15 को 15। अनि यहाँ तल हेरौँ, एक्स स्क्वायरलाई हामीले के गर्दैनौँ माइनस, अब यो 9लाई चाहिँ चेन्ज गरेर अब मल्टिप्लिकेसन गर्दा 20, एड गर्दा 9, 5 प्लस 4 गऱ्यो भने 5 4 जा 20, 5मा 4 एड गऱ्यो भने 9, एक्सको एक्स प्लस 20 को 20। अब यसलाई यहीँ मुनिपट्टि गरौँ है त, नदेखिन सक्छ उता, नअट्न पनि सक्छ। अब यहाँनिर गरौँ। अब हाम्रो यहाँ एक्स स्क्वायर, अब यसलाई नर्मल मल्टिप्लिकेसन गरौँ, plus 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 5 into x 5x plus minus minus 3 into x 3x minus 15। अब यहाँ तल x square minus plus minus 5 into x 5x minus plus minus 4 into x 4x plus 20। अब हामीले यहाँ के गर्छौँ, यो दुईटाबाट कमन लिन्छौँ, यो दुईटाबाट कमन ल्याउँछौँ है त। एक्स कमन, अब यहाँ हेरौँ है त, यसमा एक्स कमन आइसकेपछि दुईटा, यसमा नि एक्स थियो, यसमा नि एक्स थियो, अब बाँकी रह्यो दुईटा मध्ये एउटा एक्स माइनस सरी प्लस 5।
नर्मली हामीले यहाँ सम्झे यो मिलेको छ भने यही नम्बर ठ्याक्क -3 कमन लियो भने यहाँ जे छ नि त्यही त्यही आउँछ। जस्तो माइनस र गइसकेपछि यहाँ प्लस एक्स रह्यो, अब यो माइनस र यो माइनस मल्टिप्लिकेसन गर्यो भने प्लस 5 ठ्याक्कै यता जे छ त्यही आउँछ। यदि हामीले सही तरिकाले यो फ्याक्टोराइजेसनको कम्प्लिट गरेका छौँ भने यो मिलेको छ, यो मिलेको छ भने यो अटोमेटिक यहाँ जे छ त्यही आउँछ है। तल पनि हेरौँ है त, त्यस्तै हुन्छ। अब यसमा एक्स माइनस 5 माइनस 4 गऱ्यो भने यहाँ पनि के आउँछ, एक्स माइनस 5 आउँछ। ओ सरी, ठिक छ। अब हामीले गर्छौँ है त। अब यहाँ हेऱ्यौँ भने यहाँ हाम्रो क्वेसन चाहिँ अलिकति मिस्टेक भएछ है। यहाँ प्लस रहेछ, यहाँ पनि प्लस भएपछि यो पनि प्लस भयो, यो पनि प्लस भयो, भएपछि यो पनि प्लस भयो, यो पनि प्लस भयो, यो पनि प्लस भयो है। अलिकति त्यहाँ एउटा साइन मिस्टेक भएछ है। अब यहाँ हेरौँ है त, यहाँ एक्स प्लस 5 कमन आएपछि बाँकी रह्यो x minus 3, x minus 3 बाँकी रह्यो। तल x plus 5, x plus 5 common आएपछि बाँकी रह्यो एक्स प्लस 4। अब यहाँ एक्स प्लस 5 र एक्स प्लस 5 क्यान्सल भयो अनि डिभाइड भएर काटिएको भनेर सम्झिनुपर्छ। एक्स माइनस 3 माथि रह्यो, तल एक्स प्लस 4 रह्यो। यो हाम्रो के भयो, यौँ नम्बरको पनि यसरी हुन्छ। अब हामी जान्छौँ अर्को नेक्स्ट नम्बरमा, ट नम्बर है त। देखिएन जस्तो छ। ट नम्बर हेरौँ है त, के गरौँ ट नम्बरमा। अब ट नम्बरले हामीलाई के भन्छ त, ट नम्बरमा हामीलाई के छ, x square plus 5x plus 6, x square plus 5x plus 6 upon x plus 3 को होल स्क्वायर है त। अब यहाँ हामीले के गर्छौँ, यसलाई पनि यस्तै माथिको जस्तै मिड टर्म फ्याक्टराइजेसन गर्छौँ। एड गर्दाखेरि मल्टिप्लिकेसन गर्दा 6, यहाँ प्लस भएपछि एड गर्दा 5 आउने। X square plus 3 plus 2, 3 2 जा 6, 3 प्लस 2 5 हो, एक्सको x plus 6 upon x plus 3 को होल स्क्वायर। अब यसलाई हेरौँ, यतानिर अट्छ होला। X square plus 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 3x plus 2x plus 6 upon x plus 3 को होल स्क्वायर। अब यसलाई यतैनिर गरिदिउँ। एक्स कमन आइसकेपछि एक्स प्लस 3 रहन्छ, प्लस 2 कमन आएपछि एक्स प्लस 3 हुन्छ। अनि यो भनेको एक्स प्लस 3 को होल स्क्वायरलाई हामीले अहिलेसम्म केही पनि गरेनौँ। अब यहाँ हेऱ्यौँ भने एक्स प्लस 3 र बाँकी रह्यो x plus 2, x plus 2 upon x plus 3। यो स्क्वायर भनेको यहाँ गरेर यसरी एक्स प्लस 3 गरे नि हुन्छ, हामीले अहिले नगर्दा नि दुईवटा छन् भनेपछि एउटा काटिन्छ एउटा बाँकी रहन्छ भनेर सम्झिँदा भइहाल्यो। अब एउटा एक्स प्लस 3 एउटा एक्स प्लस 3 गएपछि x plus 2 by x plus 3 हाम्रो रिक्वायर्ड एन्सर भयो। हामी अहिले कति नम्बरसम्म पुग्यौँ त, ट नम्बरसम्म। हाम्रो यहाँ अण नम्बरसम्म छ है। सकेसम्म हामी यो सक्ने यही भिडियोमा सक्ने प्रयास गर्छौँ है त। अब हामी ट नम्बरमा सम्म सकिसक्यौँ। अब हामी जान्छौँ ठ नम्बर है। देखिएन कि क्या हो होइन त, ठ नम्बरमा जान्छौँ है त हामी।
अब ठ नम्बरले हामीलाई भन्छ x square minus 9x plus 18 upon x square minus 7x plus 6 है त। हाम्रो यो ठ नम्बरको क्वेसन के छ? X square plus minus 9x plus 18 upon x square minus 7x plus 6। अब यसलाई हामी सल्भ गरौँ है त। यसलाई पनि अब हामीले के गर्छौँ, त्यसै माथिको जस्तै गरेर गर्छौँ है। मल्टिप्लिकेसन गर्दा 18, एड गर्दा 9, मल्टिप्लिकेसन गर्दा 6, एड गर्दा 7। अब के हुन सक्छ हेरौँ है त। एक्स स्क्वायर माइनस, अब यहाँ हेरौँ है त, 9लाई अब मल्टिप्लिकेसन गर्दा 18 आउने, 18 1 जा 18 भयो, 18मा 1 घट जोड्यो भने 9 हुने कुरै भएन। 9 2 जा 18, 9मा 2 जोडे पनि 18 हुँदैन। अब 3ले हेऱ्यो भने 3 6 जा 18, 3मा 6 जोड्यो भने 9 भयो, भनेपछि 6 प्लस 3। जहिले पनि ठुलो अगाडि राखेर गरौँ है त। जहिले पनि ठुलो अगाडि राखेर गर्ने बानी बनायो भने सजिलो हुन्छ। माइनस हुँदाखेरि पनि घटाउने बेला चाहिँ मिल्छ, एडिसनमा त जता राख्दा नि हुन्छ, तर यदि सब्ट्र्याक्सनको पार्टमा चाहिँ सजिलो हुन्छ। प्लस 18। अब यहाँ तल एक्स स्क्वायर माइनस, अब यहाँ मल्टिप्लिकेसन गर्दा 6, एड गर्दा 7, 6 1 जा 6, 6 प्लस 1 गऱ्यो भने 7 पनि भयो, एक्स प्लस 6। अब हामीले यहाँ गर्छौँ, अब यहाँ एक्स स्क्वायरको x square minus plus minus 6 x minus plus minus है त, 3 into x 3x plus 18। अब यहाँ हेरौँ तल, एक्स स्क्वायरको x square minus minus plus minus भएर माइनस लेखेको, 6 into x 6x minus plus minus 1 into x x, 1x लेखे नि हुन्छ, एक्स लेख्दा नि हुन्छ, प्लस 6। अब हामीले यसलाई अब के गर्छौँ, कमन लिएर हेर्छौँ है त। अब दुईवटा दुईवटा टर्मलाई कमन लिन्छौँ। अब यहाँ एक्स कमन आएपछि एक्स माइनस 6 रह्यो। अब यहाँ माइनस 3 आएपछि एक्स माइनस 6 रहन्छ। त्यसै गरी यहाँ तल हेरौँ, एक्स आएपछि एक्स माइनस 6 रह्यो, माइनस, अब यहाँ केही छैन। अब यहाँ दुईटामा केही कमन छ त? छैन भने 1 आउँछ है त, छैन भने के आउँछ, 1 आउँछ कमन, एक्स माइनस 6। अब हाम्रो के हुन्छ, यहाँ एक्स माइनस 6 र एक्स माइनस 6बाट एउटा आयो, एक्स माइनस 6 आयो। त्यसै गरेर यहाँ बाँकी रह्यो x minus 3, x minus 3 बाँकी रह्यो। अब यहाँ एक्स माइनस 6 र एक्स माइनस 6बाट एउटा एक्स माइनस 6 आयो, बाँकी रह्यो x minus 1, x minus 1। अब हामीले हेरौँ, यो र यो त काटियो, बाँकी आयो त के, x minus 3 upon x minus 1। यो हाम्रो के भयो त, रिक्वायर्ड एन्सर भयो। अब हामी ठ नम्बरसम्म पुग्यौँ। अब बाँकी तिनवटा क्वेसन छ हाम्रो, अणसम्म छ। अब हामी ठ पछि डमा जाउँ है त। हामी केमा जाउँ, ड नम्बरमा जाउँ। ड नम्बरले के भन्छ, x square minus 1 upon x square minus 6x plus 5। यो हाम्रो क्वेसन छ। अब यहाँ हेरौँ भने हाम्रो यहाँ के छ, यो पनि स्क्वायर नम्बर, यो 1 पनि स्क्वायर नम्बर, फर्मुलामा गयो, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा लान सक्छौँ। एक्स स्क्वायर माइनस 1 को स्क्वायर के हुन्छ, 1 हुन्छ। अब तलकोलाई हामीले के गर्छौँ, यहाँ अगाडि हामीले यहाँ गरे जस्तै गरेर यहाँ गरे जस्तै गरेर गर्छौँ। यहाँ मल्टिप्लिकेसन गर्दा 5 आउने, एड गर्दा 6 आउने। X square minus 5 plus 1 गऱ्यो भने 5 1 जा 5, 5मा 1 एड गऱ्यो भने 6, एक्स प्लस 5। अब हामीले हेर्छौँ, यो भनेको x plus 1 x minus 1, a square minus b स्क्वायरको formula a plus b a minus b।
यहाँ तल हुन्छ x square minus minus plus minus 5 into x 5 x minus plus minus 1 into x x 1 x भन्यो भने त्यही हो, प्लस 5। अब यसलाई हामीले के गर्छौँ, यहाँनिर गर्छौँ है त, अलिक देखिने गरेर यतै यसरी गरौँ है त, इक्वल्स अब माथिको त एक्स प्लस 1 बाँकी एक्स माइनस 1, यो जेको त्यही कपी भयो। अब यहाँ तल हेर्छौँ हामी एक्स र 5बाट, एक्स कमन आयो, एक्स माइनस 5 कमन साथ आयो, माइनस केही छैन भने के आउँछ, 1 आउँछ भनेर चाहिँ हामी माथि पनि गरेको छौँ यस्तो एक्स माइनस 5। अब यहाँ यो दुइटाबाट यो त माथिको त केही गर्नुपर्ने, x plus 1 x minus 1 भयो, अपनमा यो दुइटाबाट एउटा कमन आयो एक्स माइनस 5 अनि बाँकी रह्यो यो x minus 1, x minus 1। अब हाम्रो यो काटिन्छ एक्स माइनस 1 र एक्स माइनस 1 आयो हाम्रो x plus 1 upon x minus 5 हाम्रो रिक्वायर्ड एन्सर भयो। अब हामी लास्ट दुईवटा क्वेसनमा छौँ है त। अब हामी केमा छौँ, लास्ट दुईवटा क्वेसनमा छौँ। अब ढ नम्बरमा जान्छौँ है त। ढ नम्बरमा छ 3xyz upon 3x square minus 12x। अब यसलाई हामीले माथिकोलाई केही पनि गर्दैनौँ, 3xyz यो एउटै पार्टमा छ। अब हामीले यहाँ दुईटामा के गर्छौँ, कमन लिन्छौँ। यसमा अब एक्स पनि छ, 3 को टेबलमा 3 3 छ, एउटा एक्स पनि जाने भयो, बाँकी रहन्छ यहाँ एउटा एक्स रह्यो माइनस यहाँ के रहन्छ त, यो 3 गइसकेपछि 3 4 जा 12। अब यहाँ के हुने भयो, यसमा 3x र 3x, यो 3 र 3 काट्यो, एउटा एक्स र एउटा एक्स पनि काट्यो, बाँकी रह्यो yz upon x minus 4 हाम्रो रिक्वायर्ड एन्सर। यो त छोटो दिएको रहेछ, यो सजिलो पनि रहेछ। अब लास्ट क्वेसन हामी अण नम्बरमा, यदि भिडियो अब मनपर्छ भने लाइक पनि गर्नु, नयाँ कुन टपिकमा चाहनुहुन्छ, कुन टपिकको भिडियो बनाउन भन्नुहुन्छ म त्यसको ट्राई गर्छु, कमेन्ट पनि गर्नु। अनि जुनसुकै क्लास मैले 6 देखि 10 सम्मको क्लासहरूको बनाउँदैछु है त। यहाँ यो अब म्याथको, स्पेसल्ली म्याथमेटिक्सको है। ल अब सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु, सब्सक्राइब गरेर बेल आइकन दबाउनु भयो भने मैले नयाँ भिडियो राख्दा बित्तिकै तपाईँकोमा अटोमेटिकली आइहाल्छ। फेसबुकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नु होला है त। ओके, अब लास्ट क्वेसनमा जाउँ। X square minus 4x plus 4 upon x minus 2। अब यसलाई हामीले अब एउटा यो हामीले माथि गरेको मेथड मिड टर्म फ्याक्टोराइजेसनबाट नि गर्छौँ, किन यो लास्टको अब यो त तिनवटा टर्म भएपछि अब अर्को मेथड छ, हामीले यो फर्मुलामा लगाएर नि गर्न सक्छौँ। अब यो पनि के छ, स्क्वायर नम्बर छ। अब यहाँ 2 यो पनि इभन नम्बर यसको मल्टिप्लिकेसनमा मिल्ने खालको पनि छ। त्यस्तो हुँदाखेरि हामीले फर्मुलाबाट पनि गर्न सक्छौँ। हेर्नु है, यो माथिको मेथडबाट पनि गर्न सक्छौँ, मल्टिप्लिकेसन गर्दा 4 आउने, एड गर्दाखेरि पनि 4 आउने गरेर पनि गर्न सकिन्छ हैन। अब यसलाई यसरी हेऱ्यौँ भने माइनस यो अगाडिको लास्टको पनि यो के हो, 2 को स्क्वायर हो। अब यहाँ फर्मुलाको 2 इन्टु एक्स इन्टु यो यहाँ कति भयो, 2 कति जा हुन्छ, 2 2 जा 4 हुन्छ हैन। यसरी पनि हामीले गर्न सक्छौँ एक्स माइनस 2। अब यो गऱ्यो भने छोटोमा नि आउँछ, त्योभन्दा अलिकति छोटो हुन्छ, तर सबै क्वेसनहरूमा यसरी मिल्दैन। त्यो भएर हरेक क्वेसनमा यसरी गरियो भने कुनै क्वेसनमा पनि मिस्टेक जाँदैन, जस्तो खालको क्वेसन आए पनि ढुक्क तरिकाले गर्न सकिन्छ। मेरो सजेसन चाहिँ यो मिड टर्म फ्याक्टोराइजेसन गरेर गर्नु भनेको मल्टिप्लिकेसन गर्दा 4 आउने, एड गर्दा 4 आउने, यसरी तरिकाले गर्नुभयो भने हरेक क्वेसनलाई काम दियो। सबैमा फर्मुला त युज हुँदैन, त्यो भएर है त। अब यो भनेको एक्स प्लस एक्स माइनस 2 को होल स्क्वायर, एक्स माइनस 2 को whole square upon x minus 2। अब यो यहाँ दुईवटा छन् हो, माथि दुईवटा छन्, तल एउटा छन्, बाँकी रह्यो एउटा गएपछि के रह्यो एक्स माइनस 2 हाम्रो रिक्वायर्ड एन्सर भयो। ल, भिडियो कस्तो लाग्छ, मनपर्छ भने लाइक कमेन्ट सेयर पनि गरेर अरू साथीहरूलाई पनि जानकारी गराइदिनुहोस् ताकि साथीहरूलाई पनि सहयोग होस् है त। ठुलो मान्छेले हेर्दै हुनुहुन्छ भने आफ्नो बच्चाहरूलाई देखाउन सक्नुहुन्छ। हस्त, धन्यवाद।